कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेटियो कि भेटिएन यो तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको चाहिँ जीवन पनि कालो हुन्छ। खाँदैन मासु भात अरूको, जाँदैन पछि अरूको, हिँड्छ त सिर्फ आफ्नो लक्ष्यलाई पछ्याएर हिँड्छ। नेतृत्व त्यो हो जसले तपाईँको चाहिँ दिशा देख्दछ। Leader is that who knows the way, shows the way and goes the way. है है, त्यो तरिकाको चाहिँ नि तपाईँको दोहोरो चरित्रले नेतृत्व गर्दैन। नेतृत्व प्रष्ट हुन्छ। बत्ती बाल्छु बाल्छु भन्दै आउनु भएको थियो, त्यो पनि मैले यहाँ भन्नै पर्छ। म कुनै तपाईँको जाति समुदायलाई गाली गर्न आएको मान्छे होइन, म व्यक्ति विशेषलाई गाली गर्छु म, है। व्यक्ति विशेषलाई मैले गाली गर्नुपर्ने अवस्थामा गाली गर्नुपर्ने हुन्छ, मलाई पनि गर्दाखेरि म सहन तयार छु, है। उहाँ आफ्नो पार्टी पनि होइन भन्नुभयो, है, मेरो पनि होइन पनि भन्नुभयो, त्यो मेरो पार्टी होइन पनि भन्नुभयो, होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गरिसक्नु। घरि मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरै पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छ। धेरैले मलाई भन्छ नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लागेको होला, यहाँ पत्रकारहरूलाई पनि भरे पनि सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई? विदेशी प्रभुलाई ढोग्यो अनि अलिकति पैसाले अनि आफूले चाहिँ टन्न राख्यो, अलिकति फालिदिने र त्यो फालेको च्यापै पक्रेर खानुहुन्छ युवाले? युवाले खानुहुन्छ? मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे। खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर लिएको पैसाले तपाईँलाई खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन। पैसा हालिदिन्छ एक दुई मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ रहन्जेलसम्म कुद्यो कुद्यो, कहाँ कुद्यो कुद्यो, लास्टमा त ब्ल्याक होलभित्र कुद्यो। त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन जनशक्तिमा रूपान्तरण गर्ने भिजन हो श्रम संस्कृति। त्यो भिजन मात्रै होइन, त्यो कमिटमेन्ट हो श्रम संस्कृति। त्यो कमिटमेन्ट मात्रै होइन, त्यो मिसन हो श्रम संस्कृति। आज हरेक ठाउँमा श्रमदाताहरूलाई म सलाम गर्न चाहन्छु। देशभरका श्रमदान भइरहेको नेपाल अब जागिसक्यो। यसरी जागरण ल्याउन सक्ने पो नेतृत्व। विदेशी ऋण लिएर बाटो बनाउनेलाई नेतृत्व सम्झेर हुन्छ? भित्रको कटु चाहिँ छोडिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो भने त्यो पनि नाङ्गै कुद्नु पर्ने दिन नआओस्, नआओस्, नेपालीको त्यो दिन नआओस्। 30 खर्ब ऋण पुगिसकेको, खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला। त्यसको लागि सानो भए पनि एउटा बिरुवा रोपाए, नानी फुल रोपाए, केही नगरे पनि फोर्टी भयो भन्नु पर्दैन। नहुने कुरा त्यो खालको हुन्छ भिजन, है। विदेशी प्रभुलाई ढोग्यो अनि अलिकति पैसाले अनि आफूले चाहिँ टन्न राख्यो, अलिकति फालिदिने र त्यो फालेको च्यापै पक्रेर खानुहुन्छ युवाले? युवाले खानुहुन्छ? हुँदैन, है। अब एउटा भाष्य तपाईँले के खडा गरिराखेको म नेपाली समाजले सुन्छु भने, मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे। खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर लिएको पैसाले तपाईँलाई खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन। त्यस्तो कुरा हुन्छ? खाँदैन। के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ र? नाथे एक दिन दुई चार छाक चुनावको बेला दिएको पैसाले हामीले पुग्ने हो र भनेको। त्यसो भएको कारणले गर्दाखेरि म खबरदार खबरदार त्यसो नभन्नुहोस्, है। त्यो पापको कमाइ हो। त्यो तपाईँको छैन ज्याला मजदुरी गरेर खाइ नखाइ जनताले तिरेको कर ढुकुटी बनाएर ल्याम कागज मिलाउँदै कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेटियो कि भेटिएन यो तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको चाहिँ जीवन पनि कालो हुन्छ। नखानुहोस्। स्वाभिमानी नेपालीले अर्काको जुठो खान्छ? खाँदैन। मासु भात दियो भने पक्रेर खाने, भोट चाहिँ अर्कोमा हाल्ने भनेको चाहिँ त्यो चाहिँ फेरि त्यो भ्रष्टहरूकै तपाईँको प्रवृत्ति हो, मनोविज्ञान हो। खाँदैन मासु भात अरूको, जाँदैन पछि अरूको, हिँड्छ त सिर्फ आफ्नो लक्ष्यलाई पछ्याएर हिँड्छ। नेतृत्व त्यो हो जसले तपाईँको चाहिँ दिशा देख्दछ। Leader is that who knows the way, shows the way and goes the way. है, दिशा देख्ने मान्छे यतातिर हो हाम्रो गन्तव्य भनेर दिशा देख्ने मान्छेलाई तपाईँहरूले पछ्याउनुहोस्। दिशा मात्रै देखेर हुँदैन, बाटो देख्ने मान्छेलाई पछ्याउनुहोस्।
बाटो मात्रै देखेर हुँदैन, गन्तव्य थाहा हुने मान्छेलाई पछ्याउनुहोस्। त्यसले मात्र यो देशको युवालाई सही गन्तव्यमा पुर्याउँछ। होइन भने पैसा हालिदिन्छ एक दुई मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ रौन्जेलसम्म कुद्यो कुद्यो, कहाँ कुद्यो कुद्यो, लास्टमा त ब्ल्याक होलभित्र कुदिरहन्छ। त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन जनशक्तिमा रूपान्तरण गर्ने भिजन हो श्रम संस्कृति। त्यो भिजन मात्रै होइन, त्यो कमिटमेन्ट हो श्रम संस्कृति। त्यो कमिटमेन्ट मात्रै होइन, त्यो मिसन हो श्रम संस्कृति। आज हरेक ठाउँमा श्रमदाताहरूलाई म सलाम गर्न चाहन्छु। देशभरका श्रमदान भइराखेको छ। नेपाल अब जागिसक्यो। यसरी जागरण ल्याउन सक्ने पो नेतृत्व। विदेशी ऋण लिएर बाटो बनाउनेलाई नेतृत्व सम्झेर हुन्छ? एक दिन तपाईँको हामीले लगाइराखेको वस्त्र पनि छोइराखेर ल लैजा, मैले त ऋण तिर्न सकिनँ, यो पनि लैजाऊ, होइन एउटा भित्रको कटु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो भने त्यो पनि नाकै कुट्नुपर्ने दिन नआओस्, नआओस्, नेपालीको त्यो दिन नआओस्। 20 खर्ब ऋण पुगिसकेको छ। खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला। How many zero होइन पछाडि हुन्छ भने। त्यसो भएको कारणले गर्दाखेरि म बोलाइरहेको छु यहाँहरूलाई। अब हाम्रो बाटो छेक्नलाई धेरै मान्छेहरू धेरै कालमा प्रयोग हुन्छ। अहिले एकजना बत्ती बाल्ने हाम्रो सर होइन, बत्ती बाल्छु बाल्छु भन्दै आउनु भएको थियो। त्यो पनि मैले यहाँ भन्नै पर्छ। म कुनै तपाईँको जाति समुदायलाई गाली गर्न आएको मान्छे होइन, म व्यक्ति विशेषलाई गाली गर्छु म, है। व्यक्ति विशेषलाई मैले गाली गर्नुपर्ने अवस्थामा गाली गर्नुपर्ने हुन्छ, मलाई पनि गर्दाखेरि म सहन तयार छु, है। उहाँ आफ्नो पार्टी पनि होइन भन्नुभयो, है, मेरो पनि होइन पनि भन्नुभयो, त्यो मेरो पार्टी होइन पनि भन्नुभयो, होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गरिसक्नु है। घरि मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरो पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छैन। अनि उहाँलाई देखाएर चाहिँ श्रम संस्कृतिको बाटो छेक्नका लागि एउटा तुरुप हानिएको छ। श्रम संस्कृतिले त्यस्ता तपाईँको तगारो सगारो टेर्नेवाला छैन। भ्रममा नपर्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अरूको त हामी कुरा गर्दैनौँ, अरूलाई त धेरै पछि कहाँ छोड्यौँ छोड्यौँ त छैन, रेसमा कोही पनि छैन। हामी कुदिरहेका छौँ, फर्स्टै हो हामी। तर घरिघरि एउटा बाँसको तगारो के को तगारो आउँछ नि, यसो हेरेको चाहिँ फल्ना रहेछ भनेर क्या, है। त्यो तरिकाको चाहिँ नि तपाईँको दोहोरो चरित्रले नेतृत्व गर्दैन। नेतृत्व प्रष्ट हुन्छ, है, नेतृत्व कन्फ्युज हुँदैन। दोहोरो चरित्रको मिस्टेरियस रहस्यमय मान्छेहरू खतरनाक हुन्छन्। धेरैले मलाई भन्छन् नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लाग्यो होला, यहाँ पत्रकारहरूलाई पनि भरे पनि सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई, है? फलना फलना भन्छ, यो फलना जतिको त यहाँ हरेक मान्छे हो त भनेको, है। एक दुईजना मान्छेहरूको नाम लिएर खालि यस्तो त्यस्तो त्यो खालको मिडिया ट्रायल छोड्नु। अब 3 करोड नेपालीले निर्णय गरिसक्यो। राष्ट्रभक्त, देशभक्त, माटो प्रेमी, है, श्रमबाट गर्ने यो तपाईँको यो देशबाटै तपाईँको निस्किएको सिद्धान्त, यही माटोबाट पलाएको तपाईँको संस्कृति श्रम संस्कृति। जुन श्रम संस्कृतिले हामीलाई समाजलाई पार्टी लगाएर, जाति लगाएर, धर्म लगाएर, वर्ग लगाएर, विभिन्न सामुदायिक र व्यक्तिगत स्वार्थ लगाएर छिया छिया बनाएको थियो नि, त्यो समाजलाई तपाईँको चाहिँ जोड्नका लागि निस्केको एउटा।